दर्शकहरू, तपाईहरुलाई हामी एउटा घटना देखाइरहेका छौँ। यो पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयमा हामी यतिखेर आइपुगेका छौँ। एकजना बुढी हजुरआमा हामीसँग हुनुहुन्छ। यहाँ आएर अन्य विभिन्न काममा आउँदाखेरि हजुरआमासँग अचानक भेट भएको छ। हजुरआमाको एकछिन गफ गरिसके पछाडि चाहिँ हजुरआमाको एउटा पीडादायी कथा छ। उहाँसँगको यो पीडादायी कथा तपाईँहरू माझमा हामी राख्दैछौँ। हजुरआमाको निकै पीडा उहाँले हामीलाई सेयर गरिरहनु भएको छ। यो कुरा चाहिँ तपाईँ सम्पूर्ण दर्शकहरूले थाहा पाउनुपर्छ भन्ने हिसाबले हामीले तपाईँ माझमा राखिरहेका छौँ। म हजुरआमासँग कुरा गर्न चाहन्छु। हामीसँगै वडा 5 नम्बर वडा कार्य समितिका वडा सदस्य पनि हुनुहुन्छ चेतेन्द्र खड्का, अनि हजुरआमा हुनुहुन्छ। हजुरआमासँग मैले अनौपचारिक कुरा गर्दाखेरि चुडाकुमारी पौडेल उहाँको नाम बताउनु भएको छ। एकजना छोरा उहाँको चाहिँ बोली आउँदैन, उहाँको बोलीमा समस्या छ। हामीले सामान्य बोलचालको भाषामा लाटो भनेर भन्छौँ, अन्यथा नजाओस् यहाँहरूलाई।
लाटो बोली आउँदैन।
उहाँलाई चाहिँ घरमा बाँधेर राख्नुपर्ने अवस्था छ भनेर भन्नुहुन्छ।
बस।
उहाँ र छोरा दुईजना मात्रै घरमा हुनुहुन्छ। एकदमै पीडादायी, 80 वर्ष नागिसक्नु भएको छ। उहाँलाई वास्तविक आफ्नो ठ्याक्कै उमेर पनि कति हो भन्ने कुरा नै थाहा छैन। उहाँले त्यो कुरा बताइरहनु भएको छ। उहाँसँग निकै पीडादायी कथाहरू छ, त्यो कथा तपाईँ माझमा राख्दैछौँ। हजुरआमा, कान कतिको सुनिँदैछ?
हजुर। कान अलिअलि सुन्छु, अलिअलि सुन्छु।
अलिअलि सुन्नुहुन्छ। आँखा कतिको देखिन्छ?
आँखा नानी परको उत्तर नानीको नजरले देख्दिनँ, देख्दिनँ।
देख्नुहुन्न।
हेर्नु त के गर्नु, आउँदिनँ मेरो बाबा बेलुका भात खान मागेर हिँड्छु नानीहरूलाई।
कसरी आइपुग्नु भयो हजुरआमा यहाँसम्म? अनि घरमा छोरालाई चाहिँ कसले हेर्नुहुन्छ आमा?
हग्दैछ, अब जान्छु, दिशा फ्याँक्छु। मेरो घरमा गएर हेर्दा मैले पाल कुरो गरेर उसिए त बाँधिरहेको छु, मैले बाँध्छु साँचाले, साँचो राखेर राखिरहेको छु। भात खुवाएँ, दिशा पिसाब भयो फ्याँकेँ। अब फेरि दिशा गरौँ भने ऊ पर राख्छ गई पखाली गरेर आउँदो दिशा दिशा पखाली चौबस्ताहरू पर राखिदिन्छ, छोपिदिन्छ लाटाले। लाटो भनेर लाटो पनि थिएन त, अनि के गर्नु,
कसरी त्यस्तो भयो आमा छोरालाई?
जङ्गलले बिगाऱ्यो। यसो भयो, धेरै साल 1.5 वर्षको थियो।
कहिलेदेखि भेटेको?
कस्तो किसिमले बिगारेछ भन्यो भने साउनको दिन थियो, हामी त रोप्न गयौँ, एउटा बचिया डुलेर आएको छ धामी हो भनेर त्यो बचियाले भेट्टाइहालेछ। मेरो त एउटा सानो हिरे भन्ने छोरो थियो, त्यो छोरो लिएर बसेर त्यो हेर्न, तिम्रो छोराले बोक त भाइलाई भनेर, ओ तिम्रो कुखुरा छ भने छ, स्यापो समातेछ हौ कुखुरा समातेर घरैमाथि नै जङ्गल थियो, लगेछ दाइजो बोको भन्दैछ, दाइजो बोकेछ र नानी मेरो घरको चुप्चा लगेर गाडेछ। अनिखेरि भाइ लिएर बस भन्ने त्यहाँ लाएछ र आगो फुकेछ र पटक्क निमटेछ मेरो पोथी निमटेछ र खुवाउन नहुने थियो अरे। त्यो जङ्गली भेट्टाएको भर्खर भेट्टाएको मान्छे साउनको दिनमा नानी खाँदै रहेछ। अनि म आइपुगेँ, कहाँ गयो भन्दा यस्तो खोज्दा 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 त्यो जङ्गलभित्र गयो। अनि कहाँ छ त मेरो छोराहरू भन्छ। अनि छोरो भाइ लडाइराखेको त्यो केटाले मासिदियो। अब यति ठुलो निकालेर यहाँ गरिराखेको त्यो लाटो मासिदियो त्यसले। अनि त्यो जेलमा गयो
भनेपछि सानैमा तपाईँको अनि ऊ औषधि उपचारहरू गर्नुभयो, हस्पिटल लानु,
सानैमा 1.5 वर्षको गर्नुसम्म गरेको नानी धामीबाट नि गरेँ, बाह्र क्षेत्र लगेँ, तब पनि लगेँ, माइबहिनी लगेँ, त्यो केटाकेटी भन्ने ठाउँमा पनि लगेँ, कोनी कता पनि लगेँ, कति लगेँ लगेँ नानी, पार लागेन।
तर पार लागेन। अनि अरू जम्मा कतिजना छोराछोरी हजुरआमा तपाईँको?
जम्मा 6वटा मात्रै, सबै एउटा काठमाडौँ गएको छ अहिले 2 वर्ष भयो, हेरेको छैन मेरो बाबा, हेरेको छैन।
अरू कहाँ हुनुहुन्छ तपाईँको? अनि तपाईँलाई हेर्नुहुन्न काठमाडौँ हुनुहुन्छ? घर आउनुहुन्न कहिले?
यी छन् मेरो छोराहरू, यिनीहरूले पनि देखेका छन्, मलाई हेर्दैन न घरै छैन।
घर आउनुहुन्न उहाँहरू कहिले?
अनिखेरि घर
कहिलेकाहीँ आउँछन् कि आउँदैन तपाईँलाई भेट्न? तपाईँलाई भेट्न कहिलेकाहीँ आउँछन् कि आउँदैन?
आएकै छैन, आउँदैन।
आउँदैन। छोरीहरू
हिजो फोन गरेको बिमारी छ अरे, के का घाउ निक्लिएको छन् अरे, नुहाउनु गएछ कता भने त्यो बुहारी चाहिँ बोल्नु के लिएर आउने र पो भन्थ्यो।
तर त्यसो भन्छन्। अनि तपाईँको घर जग्गा कति छ आमा त्यहाँनिर बसेको ठाउँमा?
जमिन छैन, यहीँ छन् नानी, छैन बाबा, जमिन छैन मेरो आमा।
अनि केमा बस्नुहुन्छ, कसको घरमा बस्नुहुन्छ?
बागदालेका घरमा बसेकी छु। अघि नै के गरेँ भनेदेखि बागदालेका घरमा मेरो गाईबस्तु हेरचाह गर, यहीँ बस पछि दिउँला अलिअलि हेरौँला भनेको दिएर दिएन। मेरो त्यो उहाँ गएको छोराले नि आस्कार गऱ्यो, एक टुक्रो पनि दिएन, दिएन। म मेरो त्यो लाटा छोराले धेरै वर्ष भयो, 60-70 वर्ष भइसक्यो, त्यसले भाँडो माझेको एउटा टिकुटो पनि दिएन। धर्मशास्त्र होइन नि, हो कि अपराधी हो नि त। अनि एउटा वस्तु बाबु यसो अँध्यारो पारे पनि त्यो पनि खोसेर पनि त्यो बागदर बुढाको घरमा मैले बसेकी छु। एउटा एकपाटी गएर हेर्दै हुन्छ बाबा, एकपाटी पाखामा बसेको छु, तिन पनि बुलु बुलु पर्छ, बतास आयो यसकै घर भन्छु बस्छु।
पानी आउँदा
पानी आउँदा आयो भने आयो, आयो यसो पछि ऊ माथि के त त्यहाँबाट तिर्पल दिएको छ माथि, के नानी नगरपालिका उनीबाट दिन्छन्, घरिघरि पिठो दिन्छन्, चिउरा दिन्छन्, जान्छु एउटा साडी चोला दिन्छन्, मलाई ओढ्ने दिन्छन्, अनि त्यो उसलाई दिन्छन्।
नगरपालिकाले तिरपल दिनुभयो।
लाटालाई 4-5 हजार रुपियाँ दिएका छन्। त्यो नभएको अपराध बोल्नु हुँदैन, आइमे भएन पागल बोल्नु हुँदैन। अनि छोरा हो साँच्चै।
अनि खानेकुराहरू चाहिँ कसरी जुटाउनु?
बाबा जान्छु गाउँमा, तेल पनि दिन्छन्, मसला पनि माथिबाट पनि दिन्छन्, तेल पनि चामल पनि दिन्छन्, सबै कुरो मोटर पनि दिन्छन्। बोकेर आउँछु, यो बोकेर बोरा छ एउटा, त्यही नै बोकेर आउँछु। त्यही साबुन पनि दिन्छन्।
कति कति वर्ष के हुनुभयो तपाईँ?
अहिले 70।
अझै बढी हुनुभयो होला। मान्छे हेर्दा त 80 पनि कटे जस्तो देख्नुहुन्छ,
औ नानी कति सोध् सोध्दा कति पर पर मलाई बाबा थाहै छैन, कति पर पर मलाई।
थाहा छैन।
छोराले पनि छोडेर हिँड्यो, के गर्नु छोराहरूले पनि, उसलाई पनि खुवाउँछु, उसलाई पनि खुवाउँछु, उसलाई पनि खुवाउँछु। भत्ता मेरो छोराहरूको एक पैसा छैन मसित, उसैलाई खुवाएँ, उसैलाई दाखिला गर्नुको लागि राम्रो पार्नको लागि छोरछोरीलाई खुवाउँछु, खान्छ नि हिँडिहाल्छ। कस्तो मुख भइरहेछ बाबा, मैले एक पैसा कुटेको नि होइन।
तपाईँको घरमा पानी खाने कल पनि छैन भनेर भन्दै हुनुहुन्थ्यो,
कल हेर्नु न बेचिदियो त्यो छोराले, कल बेच्यो, दिशा गर्ने ठाउँ पनि छैन, बेच्यो, बेच्यो धर्मसाथ बेच्यो।
कल बेचिदियो।
त्यो काठमाडौँमा छ, त्यसले बेच्यो। किन बेचेछ भने म गर्छु ओर्छु आमालाई लिन आइजान्छु भनेर कल पनि बेच्यो मजाले।
कति भयो गएको छोरो?
अहिले 2 वर्ष भयो आएन, आएकै छैन।
2 वर्ष भयो तर आएन। हजुरबा खसेको चाहिँ कति भयो?
अहिले हजुरबा खस्यो 18, 19 कति वर्ष भयो होला, धेर भयो।
18-19 वर्ष भयो,
20-22 वर्ष।
20-22 वर्षै भइसक्यो।
त्यहाँको बुढी भाउजू खस्यो कति भयो,
त्यही 20-22 वर्ष।
त्यो पनि ठ्याक्कै कहिले खस्नुभएको भन्ने कुरा थाहा छैन, याद हुन छोडो अब बुढाबुढी भइयो।
सबै थोक याद भइसक्यो, गयो। यो अहिले खै त्यो पोको होइन नि
पोको यतै कता छ होला हजुरआमा, अहिले खोजौँला।
पोको बाहिरै राख्नुभएछ, बाहिरै राख्नुभएछ अहिले।
बस्नु हजुरआमा बस्नु, अहिले खोजौँला,
हो नि, एउटा चोलो ल्याएको बाहिर छ र राखेन हौ।
बाहिरै छ, बाहिरै होला। कहाँ छोड्नुभयो? यहाँ ल्याउनु भएन।
ए अनि यता हेर त पछि
अहिले एकछिन पर्खनु न।
अहिले खोजौँला आमा, यहाँ बस्नु, हामी खोज्न सघाइदिन्छौँ है।
ल ल ल अहिले
अनि अब यस्तो बुढाबुढी मान्छे हुनुहुन्छ, काम गरेर खान पनि गाह्रो छ, कसरी आइपुग्नुहुन्छ यहाँ वडा कार्यालय हिँडेर हिँड्नुहुन्छ अझै?
हजुर आउँछु आउँछु, हिँड्छु हिँड्छु, यति भात खान्छु, मिठो खोज्छु आफू शरीरमा, यसो मुन्टे सुन्टेको कुरोको बेला गर्छु। अनिखेरि ऋण परे पनि ल्याउँछु नि त, यही भत्ता ल्याउँला भनेर। अनि भोकै नआएर होला बिहानको भात पकाएर खान्छु। माथिबाट पिठो पठाइदिनुहुन्छ, चिउरा पठाइदिनुहुन्छ।
अनि बेलुका चाहिँ खानुहुन्न छोरो?
बेलुका त खानु खानु पुरो। अनि यसो भेट्टाए कसैले दुध दियो भने चिया पकाएर खान्छु, चिनी पठाइदिनुहुन्छ। सकेपछि आइज लिन भन्छन्, आइज पौडेल बुढी चुडाकुमारी भन्छन्। ल भन्छ,
त्यसरी नै गुजारा गर्दै हुनुहुन्छ।
के गर्नु बाबा, मैले कहाँ जानु त अब, कहाँ गर्नु, म आउँदैन काल।
दर्शक महानुभावहरू, पीडा सुन्दाखेरि पनि कस्तो आँखाबाट आँसु आउने गरी, आँखा रसाउने गरेको पीडा छ। एउटा 8 दशक नागिसक्नु भएको हजुरआमा, जसले अहिले पनि मागेर हिँड्नुपर्छ, उहाँले मागेर आफ्नो छोरालाई र आफूलाई खानेकुरा जुटाउनुपर्छ।
आफ्नो हिँड्न सक्ने लुर नभएका बेलामा चाहिँ ढाडमा भारी बोकेर मागेर चामलहरू भेला गर्नुहुन्छ र त्यही खाएर गुजारा गर्दै हुनुहुन्छ। उहाँको घरमा पानी खाने कल छैन। उहाँले भन्दै हुनुहुन्छ छोराले कल बेचेर काठमाडौँ गयो आमा लिन आउँछु भनेर, तर अहिलेसम्म पनि छोरो आएको छैन। छोराछोरी 6जना छोराछोरीमा अहिले कान्छो छोरोको बोली आउँदैन, उसलाई बाँधेर राख्नुपर्छ, त्यस्तो अवस्था छ।
हो, मेरो छोरीलाई भेट्दैन बाबु, भेट्छु भेट्छु।
यस्तो पीडादायी अवस्था हजुरआमाको छ। हामी उहाँको घरमा पनि जान्छौँ, तपाईँहरूलाई हामी घर पनि देखाउँछौँ। यो पीडादायी अवस्था तपाईँहरू माझमा हामीले सेयर गरेका छौँ। हामीसँगै वडा कार्य समितिका वडा सदस्य हुनुहुन्छ चेतनेन्द्र खड्का। उहाँले एक थान कल आमालाई दिनुभएको छ, तर गाड्नका लागि अहिले मिस्त्री नै नभेटिरहेको अवस्था छ उहाँले भनिरहनु भएको छ। जस्तो तपाईँले कल दिएको छु आमालाई भन्नुभयो, त्यो विषयमा अलिकति भनिदिनु न, के के छ अब अगाडि?
उहाँलाई मैले एक थान कल कस्तो भने यस्तो अवस्थामा उहाँले अहिले पनि पानी अर्काकोमा गएर पक्कै पनि जाँदाखेरि अर्काकोमा जाँदा कति पीडा हुन्छ, कति अप्ठ्यारो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब छोरो त्यस्तो अवस्थाको छ, उहाँको अवस्था यो छ। उहाँलाई यति मात्रै होइन, बेला बेला अब मबाट धेरै कुराहरू हेल्प गरिरहेको छु, सहयोग गरिरहेको छु उहाँलाई होइन। अब जस्तो उहाँको भत्ता आउने बेला हुन लागेको छ, तर त्योभन्दा अगाडि उहाँले म मेरो भत्ता ल्याएर साटेर म दिन्छु भनेर काम चलाएर गुजारा चलाइराख्नु भएको अवस्था छ। र कतिपय त्यस्तै दयालु पनि हुन्छन्, सहयोग गरिरहेका हुन्छन्, लगायत हामी पनि सहयोग गर्छौँ बेला बेला। र कलको ज्यादै पीडा भएकोले मैले कल दिन्छु भनेर भनेको छु। र म यो गाड्ने मान्छे, कल गाड्ने मान्छे, ट्युबवेल गाड्ने मिस्त्री यतिखेर अलिकति चापाचाप भएकोले नभेटेको हुनाले मात्रै म सम्भवतः 4-5 दिनभित्र कल उहाँलाई गडाइदिन्छु भन्ने मैले भनेको छु उहाँलाई। र अब त्यो कल गाड्ने कुरा चाहिँ मैले जिम्मा ल्याएको हुँ। मैले मेरो व्यक्तिगत तर्फबाट कल उहाँलाई उपलब्ध गराउँदैछु। एक थान कल मैले व्यवस्था गरिसकेको छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आमालाई यसरी सहयोग गरिरहनु भएको छ। तपाईँ जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि तपाईँ पनि आमालाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। पथरी शनिश्चरे नगरपालिका, यो मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 5 मा हजुरआमाको एउटा सानो कटेरो छ भन्नुभएको छ बस्ने। हावा आउँदाखेरि त्यति नै पीडा र पानी आउँदा त्यति नै पीडा हुन्छ, बर्खा लाग्दैछ, त्यतिखेर कसरी बस्नुहुन्छ उहाँ त्यो कटेरोमा हामीले अहिले अनुमान गर्न सकेका छैनौँ। एउटा यो अवस्थामा आइपुगेर पनि न छोराछोरीको सहारा छ, न अन्य केहीको सहारा छ। गाउँमा मागेर आफ्नो गुजारा गर्नुपर्ने अवस्था, बाध्यता यो उमेरमा आइपुगेर परेको छ। पक्कै पनि हामी नेपालीहरूले यो हेरेर बस्न सक्दैनौँ। यदि तपाईँहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। तपाईँले सिधा वडा कार्यालयमा आइपुगेर हजुरआमाको घरसम्म जान सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। तपाईँलाई मैले लोकेसन पनि दिएको छु। हामी हजुरआमाको घरमा जानेछौँ र हजुरआमाको घर कस्तो छ हामी त्यो पनि हेर्नेछौँ, तपाईँलाई त्यो पनि हामी देखाउनेछौँ। 80 वर्ष पुगिसक्नु भएको हजुरआमाको एउटा पीडादायी कथा आज तपाईँहरूलाई हामीले सेयर गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो तपाईँले यसको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यस पछाडि अनौपचारिक रूपमा म हजुरआमासँग कुराकानी गर्नेछु। दर्शकहरू, यतिखेर हामी हजुरआमाको घरमा आइपुगेका छौँ।
यता
हामी घरमा आइपुग्दाखेरि उहाँको छोरालाई यसरी बाहिर राखेको हामीले देख्यौँ। उहाँ अघि नै हामीले भनिसकेका छौँ उहाँको बोली आउँदैन, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ। एकजना 80-85 वर्षको बुढी हजुरआमाले 40 वर्ष क्रस गरेको एउटा छोरो जसको बोली आउँदैन, काम गर्न सक्दैन, अरू काम गर्ने कोही मान्छे छैन, उसलाई यस्तो अवस्थामा यहाँनिर चाहिँ बाँधेर राख्नुपर्ने अवस्था छ, मागेर घर गुजारा गर्नुपर्ने अवस्था छ। उहाँको न पानी खानका लागि कलको व्यवस्थापन छ, न आफूले बिहान बेलुका खानका लागि खानेकुराको व्यवस्थापन छ, न शौचालयको व्यवस्थापन छ। उहाँलाई यति धेरै समस्या छ। तपाईँ हामीले देख्न सक्छौँ उहाँको घरको समस्या हामीले देखाइरहेका छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो तिरपल पनि मैले मागेर लिएर आएँ, मलाई नगरपालिकाले दियो भन्दै हुनुहुन्थ्यो। यो तिरपल रहेछ, हजुरआमाले हामीलाई अघि नै भन्नुभएको थियो, तिरपल त्यहाँ रहेछ। हजुरआमाको छोरालाई अलिकति म देखाउनलाई अनुरोध गर्छु। हजुरआमाको छोरा अब उनलाई चाहिँ यसरी राख्नुपर्छ,
उठाउँ पागल कुरो गर्छु त यी यहाँ हेर्नु यी।
यसरी साङ्लोले बाँधेर चाबी लगाएर राख्नुपर्ने अवस्था छ। यो पीडादायी भिडियो तपाईँलाई हामीले सेयर गरिरहेका छौँ। यसरी बाँधेर नराखेमा अब कतिलाई लाग्न सक्छ, साङ्लोले बाँधेर किन राखियो भनेर, तर यसरी नराखिकन यो उपाय नै छैन। हजुरआमाले माग्न जानुपर्ने अवस्था हुन्छ र यो बाँधेर राखेर मात्रै माग्न जानु पर्यो, नभएदेखि भरे चाहिँ कहाँ खोज्न जाने,
हजुर कसले जानु खोज्न?
खोज्न कहाँ जाने, कसले खोजिदिने, त्यो पीडा छ उहाँलाई। त्यसले गर्दाखेरि छोरालाई पनि साङ्लोले बाँधेर घरमा राखेर हिँड्नुपर्छ। कतिखेर उसलाई चाहिँ दिसा पिसाब गराउने, कतिखेर के गर्ने त्यो टुङ्गो हुँदैन, कतिखेर के खुवाउने त्यसको समेत टुङ्गो छैन। हामीले यो पीडादायी भिडियो तपाईँ माझमा राखेका छौँ। सक्नुहुन्छ तपाईँले थोर बहुत भए पनि सहयोग गरिदिनु होला उहाँलाई। तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँको नैतिक सहयोग गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हरेक मान्छे माझमा पुर्याउनु होला। जो मनकारी हुनुहुन्छ उहाँले थोरै भए पनि सहयोग गर्नुहुन्छ र हजुरआमाको यो पीडामा एउटा मलम लगाउनलाई सहयोग पुग्नेछ। तपाईँ माझमा हामीले यही अपेक्षाका साथ यो भिडियो तयार गरेका छौँ। यो समस्या हामीले देखाएका छौँ। म तपाईँलाई अलिकति नजिकबाट देखाउँदैछु। उहाँको छोरा 40 वर्ष क्रस गरिसक्नु भएको छ। बोली पनि आउँदैन उहाँको बोलीमा एकदम समस्या छ। यसरी साङ्लोले बाँधेर घरमा राख्नुपर्ने अवस्था छ। उहाँले यो यसरी नराखिकन उहाँले माग्न जान, खोज्न जान सक्ने अवस्था छैन हजुरआमाको। त्यति पीडादायी कथा छ। तपाईँले सक्नुहुन्छ भने उहाँको सहयोगका लागि, उहाँको उद्धारका लागि, उहाँले यो बुढेसकाल अवस्थामा यो चाहिँ एउटा शताब्दी पुग्ने बेलामा पनि यो पीडा खपिरहनु परेको छ। एउटा मनकारी नेपालीले अवश्य पनि सहयोग गर्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नु सक्नुहुन्न भनेदेखि नैतिक रूपमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो पीडामा थोरै भए पनि मलम लगाउन सकिनेछ। हामी वडा कार्यालयदेखि अघि नै मैले तपाईँलाई अगाडि नै देखाएको छु, वडा सदस्य आइपुगेका छौँ, हाम्रो अन्य साथीहरू हुनुहुन्छ। हजुरआमाको यो पीडादायी कथा तपाईँ माझमा राखेका छौँ। बाँकी तपाईँ सम्पूर्ण दर्शकको जिम्मा दिएको छु। तपाईँले के गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, यो समस्याबाट हजुरआमालाई समाधानका लागि के उपाय निकाल्नुहुन्छ, यो सबै जिम्मा तपाईँलाई दिएर मैले यो भिडियो तयार गरेको छु। धन्यवाद।
आफ्नै।